शिखर धवन नै जस्तो लाग्यो मलाई चाहिँ। उहाँको गेम, उहाँको ब्याटिङ हेर्न चाहिँ एकदमै हामी सबैजना नेपाली सबै भनौँ न खेलप्रेमीहरू एकदमै आतुर छौँ।
मलाई चाहिँ अब यदि टिम भइहाल्यो भने चाहिँ लुम्बिनीको होस् होइन, किनकि मेरो घर पनि लुम्बिनीमा पर्छ नि त। पहिलो कुरा त पारस खड्का भनेको मेरो लागि लेजेन्डै हुनुहुन्छ होइन, क्रिकेटको लागि, नेपाली क्रिकेटको गडै भनौँ न अब होइन। फलो त अभियसली नै गरिन्छ होइन, अब यत्रो क्रिकेटको फेस्टिभल भइराखेको छ नेपालमा होइन, यत्रो अब I mean like branding भइराखेको छ, सबै इन्टरनेसनल प्लेयर्सहरू आइरहेको छ, हाम्रै नेसनल प्लेयर्सहरू आइरहेको छ। सो सपोर्ट त एकदमै गरिरहेको छौँ होइन। सो प्लेयर्सहरूलाई पनि अब डिएमहरू गरिरहेको हुन्छ नि त, अब ल यसरी खेल्नु पऱ्यो, यस्तो राम्रो भनेर जो सपोर्ट चाहिँ गरिरहेको छु भनौँ। अब
तपाईँ अब हाम्रो नेसनल टिमको क्याप्टेन पनि हुनुभयो, अब कतिको छ यहाँ गर्ल सहभागिता, फिमेल सहभागिता कस्तो छ त यहाँ?
मैले चाहिँ गर्ल्सले पनि पार्टिसिपेट भएको, सहभागिता जनाएको चाहिँ देखिरहेको छु होइन। र राम्रो भनौँ न वुमेन्सहरू पनि राम्रो, अनि सानसानो भाइ बहिनीहरू पनि एकदमै राम्रो हुनुहुन्छ। I think यो चाहिँ बिस्तारै बिस्तारै यसरी ग्रासरुट लेभलदेखि नै ट्रेनिङ क्याम्पहरू जसरी यसरी गराइरहनु भएको छ नि महानगरले, एकदमै राम्रो साइड पनि देखिरहेको छ। र यसरी भनौँ न ग्रासरुट लेभलदेखि प्र्याक्टिस यसरी गराइराख्यो भने चाहिँ हामीले नयाँ यङ ट्यालेन्ट्सहरू चाहिँ देखिन्छ, भेटिन्छ पनि।
जुन यहाँ यङ ट्यालेन्ट्सहरू देखिनु भएको छ, क्लास 4देखि 12सम्मको लिनु, 11सम्मको लिनु भएको छ हजुरहरूले, कति सेप दिँदाखेरि चाहिँ अलमोस्ट नेसनल टिममा फिट हुने जस्तो प्लेयर्सहरू, एज लेभल खेल्ने जस्तो प्लेयर्सहरू देख्नु भएको छ यहाँ?
एज लेभल भन्दाखेरि पनि अब तपाईँको भर्खरै ग्रासरुट भर्खर सिक्दै हुनुहुन्छ नि त, सो राम्रो पनि देखिरहेको छु। एकजना भाइ पनि देखेँ मैले, उसको पनि एकदमै राम्रो थियो होइन, उसले खेलेको। अनि यो ग्रासरुट लेभलदेखिको चाहिँ बिस्तारै बिस्तारै स्टेप अप राम्रो राम्रो चाहिँ अनुभवी खेलाडीहरू पनि देखिरहेको छु।
अब महानगरको इनिसिएसनमा भइरहेछ यो कुरा, जुन यो विद्यार्थीहरूलाई त्यो ट्यालेन्ट चेक गर्ने ट्यालेन्ट हन्ट जस्तो भइरहेछ। अब के भन्न चाहनुहुन्छ, महानगर आफै गभर्मेन्टल बडिजले नै यस्तो ठुलो कदम उठाएर क्रिकेट विकास, समग्र क्रिकेट विकासको लागि as a captain of the national women's cricket team तपाईँ?
डेफिनेटली राम्रो, यो साइड चाहिँ एकदम पोजिटिभ साइड हो, किन भन्दाखेरि यो पहिल्यैबाट स्टार्ट गरे भए अझै राम्रो देखिन्थ्यो होला होइन। जुन कि अब महानगरले जुन इनिसिएटिभ लिएर यो ग्रासरुट लेभलको प्रोग्रामहरू राख्नुभएको छ, यसले गर्दाखेरि चाहिँ भविष्यमा अब राम्रो राम्रो खेलाडी उत्पादन हुने सम्भावना देखिन्छ, त्यही नै होला जस्तो लाग्छ।
अब अहिले नेपाल क्रिकेटको कुरा गरौँ, अन्डर 19 टिम भर्खरै अमेजिङ पर्फर्मेन्स गरेर अन्डर 19 वर्ल्ड कपमा हामी पुगिसकेका छौँ। वुमेन्सको पनि मेन्सको पनि डब्लुसिएलदेखि लिएर हामी ओडिआई स्ट्याटस राष्ट्रमा छौँ, अहिले एनपिएल पनि हुँदैछ। अब कसरी हेरिरहनु भएको छ ओभरअल? अब तपाईँ त क्रिकेट टिम भन्दा पनि एज अ फ्यान अब तपाईँ एम्बेसडर पनि नियुक्त हुनुभएको छ क्यारे एउटा टिमको।
हजुर, एकदमै राम्रो भइरहेको छ। क्रिकेटको एउटा क्रेज नेपालभरि नै एउटा राम्रो चिनिरहेको छ होइन, र अन्डर 19ले पनि राम्रो गरेर फर्किनु भएको छ। एकदमै अब एसिया कप र वर्ल्ड कपको लागि प्रिपेरेसन हुँदैछ। यसले गर्दा चाहिँ अब भनौँ न एनपिएल लिग्सहरू भइरहेको छ, बोइजहरू पनि एकदमै टुर्नामेन्टहरूमा व्यस्त हुनुहुन्छ, हामी सिनियर प्लेयरहरू आफ्नो प्र्याक्टिसमा व्यस्त छौँ। सो ओभरअल नेपालमा जुन अहिले क्रिकेटको क्रेज भइरहेको छ एकदम पोजिटिभ राम्रो भइरहेको छ। त्यस
अब मेन्स लिग हुँदैछ, वुमेन्स लिगको कुरा पनि उठिरहेछ, अब आउँदो साल त्योभन्दा अर्को साल हुन सक्ने सम्भावना छ। कति एक्साइटिङ हुन्छ यो, छिटोभन्दा छिटो हुनुपर्ने भन्नेमा क्यान पनि तदारुकता देखाइरहेछ, के भइरहेछ तपाईँहरूको त्यो कुराहरू चाहिँ?
होइन, राम्रो भइरहेको छ। जे होस् क्रिकेट, हामीलाई त क्रिकेट अपग्रेड भएको राम्रो हो नि त होइन, एज अ क्रिकेट प्लेयर, र एकदमै राम्रो प्रतियोगिताहरू पनि भइरहेको छ, which is राम्रो फ्युचरमा चाहिँ भएको देखिन्छ।
अब एनपिएल तपाईँ त अब काठमाडौँ गोर्खाजको एम्बेसडर हुनुहुन्छ, अब काठमाडौँ गोर्खाजलाई अभियसली अब सपोर्ट हुने नै भयो, त्यो बाहेक पनि एज अ फ्यानको हिसाबले चाहिँ कुन चाहिँ प्लेयरलाई वाच आउट गर्न चाहनुहुन्छ तपाईँ?
अब वाच आउट त सबैजना अब बाहिरबाट आउनुभएको हाम्रो नेपाली प्लेयर्सहरू भयो होइन, हामी सबैजनालाई नै उत्तिकै सपोर्ट गर्छौँ। अब सबैजनालाई हेर्न चाहिँ भनौँ न एउटा कसरी खेल्छन् भनेर चाहिँ सबै प्लेयर्सहरूसँग चाहिँ एक्साइटेड छु।
विशेष गरी यो एनपिएलमा चाहिँ बिग नेम्सको कुरा चलिरहेछ, फरेन जुन विदेशीबाट आउने खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई बिग नेम्स भनेर राखिरहेको छ, नाम दिइरहेको छ। कुन चाहिँ बिग नेम्सलाई हेर्न चाहिँ तपाईँ अलिक एक्साइटेड हुनुहुन्छ त?
रमाइलो लागिरहेछ।
कुन टिमलाई चाहिँ सपोर्ट गर्ने मन छ हजुरलाई?
अब यस्तो अब सबै टिमलाई बेस्ट विसेस होइन, राम्रो खेल्नु होला। तर चाहिँ अब मलाई चाहिँ अब म मेरो आइडल अब कोच कर्णाली एक्समा हुनुभएको भएर चाहिँ म कर्णाली एक्सलाई सपोर्ट गर्छु। र त्यसपछि चाहिँ अब दुईजना जुन काठमाडौँ गोर्खाज र जनकपुर बोल्सले वुमेन्स क्रिकेटरहरूलाई पनि पार्टिसिपेट गरायो नि त, सो एकदमै राम्रो कदम चाल्नु भएको छ, त्यो चाहिँ एकदमै खुसी छु म होइन। सो यो तिनजनालाई चाहिँ म विशेष प्रायोरिटी दिन्छु भन्छु।
जुन अहिले यो लिग भइरहेको छ, तपाईँ र रुबिना म्याम इन्टरनेसनल लिग खेलिसक्नु भएको छ, फेयर T20 league खेलिसक्नु भएको छ। अब बाहिरको लिग खेलिसकेपछि अब पक्कै पनि नेपालको लिग पनि छिटोभन्दा छिटो भइदिए हुन्थ्यो जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ यसमा?
एकदमै एकदमै। अब जसरी अब बाहिर बाहिर लिग्सहरू खेल्दाखेरि होइन कति अब गेमको एक्सपिरियन्सहरू बटुलिन्छ नि त, सो त्यसरी नै नेपालमा पनि भएको भए चाहिँ जस्ट हामी 14जना नेसनल नेपाल टिमबाट खेल्ने स्क्वाडले मात्र होइन कि सबैजनाले अपर्च्युनिटी पाउँछ नि त अलिकति ठुलो प्लेटफर्मको गेम खेल्नलाई। सो एकदमै इगरली वेटिङ भनौँ अब केटीको वुमेन्स लिगको लागि पनि।
एनपिएलमै केन्द्रित हुन्छु, अब केही दिनमै एनपिएल आउँदैछ। विशेष गरी यसपालि एनपिएलमा अब कुन कर्णालीलाई सपोर्ट गर्ने भनिसक्नु भएको छ, कुन त्यो बाहेक पनि बिग नेम्सको कुरा चलिरहेको छ अहिलेको एनपिएलमा, कुन चाहिँ बिग नेम्सको खेल हेर्न चाहिँ अलि बढी एक्साइटेड हुनुहुन्छ?
अभियसली शिखर धवन, शिखर धवन अनि कर्णाली एक्स भनौँ अब।
अब भविष्यमा वुमेन्स लिग भयो भने तपाईँ चाहिँ आफूलाई चाहिँ कुन टिममा जे होस् अब त्यो मार्की प्लेयर भयो भने लकी ड्रबाट जाने छ अहिले चाहिँ अब चलन, कुन चाहिँ टिममा म परेर खेल्न पाए हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब यदि टिम भइहाल्यो भने चाहिँ लुम्बिनीको होस् होइन, किनकि मेरो घर पनि लुम्बिनीमा पर्छ नि त, प्रोभिन्समा पर्छ। सो म चाहिँ लुम्बिनीको चाहिँ मार्की प्लेयर भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले जुन एनपिएल एकदमै बिग बनाउने भनेर क्यानले लागि परेको छ, तत्परता देखाइरहेको छ, अनि स्टार स्पोर्ट्समा ब्रोडकास्टिङ भन्ने एउटा ठुलो कुरा आएको छ। यसमा चाहिँ अब तपाईँ हामी सबैले अब स्टार स्पोर्ट्समा विदेशको लिगहरू गेमहरू हेरिरहेको, अब नेपालको क्रिकेट पनि हामीले स्टार स्पोर्ट्समा नै हेर्न पाउने भन्ने त्यो छ। अब के भन्न चाहनुहुन्छ, अब कस्तो लागिरहेछ यसमा चाहिँ?
एकदमै खुसी लागेको छ होइन। अब यत्रो स्टार स्पोर्ट्स भनेको त एकदमै बिग च्यानल हो नि त, त्यस पनि वर्ल्ड वाइड सबै अब आइरहेको हुन्छ। सो यत्रो ठुलो च्यानलमा हाम्रो नेपालको लिग हेर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ भनौँ।
यो अन्तिम प्रश्न, त्यो क्यानले योभन्दा पहिला पनि नेपाल T20 league आयोजना गरेको थियो, विविध कारणवश सफल हुन सकेन, अनि विभिन्न स्टेक होल्डर्सहरू प्राइभेट सेक्टरबाट चाहिँ लिग आयोजना भइरहेको हुन्थ्यो योभन्दा पहिला, त्यो पनि सफल हुन सकेन। यसपालि चाहिँ क्यानले आफ्नै नेतृत्वमा जुन यो लिग आयोजना गर्दैछ र यसलाई भव्यतापूर्ण सम्पन्न भनी गर्ने भन्दैछ, के फरक हुँदो रहेछ अन्य प्राइभेट स्टेक होल्डर्सहरूले र क्यानले आफैले आयोजना गर्दा? अब तपाईँ एज अ नेसनल टिमको मेम्बरको हिसाबले भन्नुपर्दा।
अब त्यो अब प्राइभेट स्टेक होल्डरले गर्दाखेरि चाहिँ अब त्यो अब लाइक हाम्रो क्रिकेटको, I mean नेपालको क्रिकेटको बोर्डसँग जोडिँदैन नि त। सो अब बोर्डले नै आफैले गराउँदाखेरि चाहिँ एउटा बोर्डले चाहिँ एकदमै है क्रिकेटलाई चाहिँ हुन्छ नि लाइक सिरियसली नै लिएको रहेछ है भन्ने त्यो बुझिन्छ नि त। सो बोर्डले नै गरायो भने चाहिँ सबै प्लेयर्सहरूलाई पनि समग्र रूपमा I mean like खुसी मिल्न सक्छ होइन। सो प्राइभेट भनेको त अब प्राइभेट भयो, अब हामी एज अ क्रिकेट क्यानको प्लेयर भएर चाहिँ क्यानले गर्दाखेरि चाहिँ त्यही हो अब भनौँ न, अब जस प्लेयरमा चाहिँ अलिकति प्लेयरलाई चाहिँ राम्रो गरिरहेको छ भन्ने बुझिन्छ नि त।
जस्तो नेपाली क्रिकेटमा चाहिँ पारस खड्का भनेको एज अ बिग नेम क्या होइन, उहाँ चाहिँ क्रिकेटको अब यो महासचिव भएर आइसकेपछि चाहिँ खेलहरू राम्रो भइराखेको छन् र खेल क्षेत्रमा उहाँले एकदमै राम्रो कदम चालिराख्नु भएको पनि छ भनेर भनिराख्नु भएको छ। तपाईँको लागि चाहिँ क्रिकेटको लागि पारस खड्का को हो जस्तो लाग्छ?
पहिलो कुरा त पारस खड्का भनेको मेरो लागि लेजेन्डै हुनुहुन्छ होइन, क्रिकेटको लागि, नेपाली क्रिकेटको गडै भनौँ न अब होइन। सो त्यसबाहेक चाहिँ अब अहिले बोर्डमा आउनु भएको छ एज अ सचिव। सो उहाँले गर्दा चाहिँ एज अ एउटा क्रिकेटर, त्यसमाथि पनि देशलाई लिड, नेसनलाई लिड गरेको क्याप्टेन हुनुहुन्छ नि त। सो उहाँ आउँदाखेरि चाहिँ क्रिकेटले कति फड्को मारिरहेको छ अहिले हाम्रो कन्ट्रीमा होइन। सो उहाँले भोगेको दुःख भोगेको, उहाँले देखेको कसरी डेभलप गर्नुपर्छ क्रिकेटलाई भन्ने कुराहरू उहाँ जो आफै एज अ प्लेयर देख्नु भएको छ नि त। सो अहिले सबै उहाँले गरिराख्नु भएको छ। सो एकदमै मेरो लागि त लेजेन्डै भनौँ अब।
तपाईँले त्यो रोड T20 लिगमा विकेट लिइसकेपछि त्यो पुष्पा स्टाइल गर्दै गर्नुभएको थियो, धेरै फेमस पनि भएको थियो। अब पुष्पा 2 आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ त्यसको लागि चाहिँ?
एकदमै एक्साइटेड छु होइन। अब पुष्पा 2 आयो भने चाहिँ अब त्यसको सिग्नेचर केही पोज फेरि अर्को लिगमा युज गर्नलाई चाहिँ एकदमै एक्साइटेड छु।
त्यो होपफुली नेपाली लिगमा नै युज गर्न पाइयोस् म्याम, अल the best.
हस्, thank you.